नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाई श्रोतालाई पनि हामीले कार्यक्रममा सहभागी गराउँदै आएका छौं। यद्यपि आज भने हामीले श्रोतालाई सहभागी गराउन सक्दैनौं हाम्रो प्राविधिक समस्याको कारणले। यद्यपि हाम्रो टेलिफोन सम्पर्कमा भने एकजना अतिथि आइसक्नु भएको छ। मुलुकको पछिल्लो परिस्थितिलाई हेर्दाखेरि, राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि एकाएक कोल्टे फेरेको छ। नेकपा माओवादी र नेकपा एमाले बीच त्यस्तै गरी नयाँ शक्ति मिसिएर वाम गठबन्धन बनेको छ भने उता नेपाली कंग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन बनेको छ। वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बीचको प्रतिस्पर्धा आगामी मंसिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा देखिने भएको छ भने अन्य राजनीतिक घटनाक्रमहरू पनि भइरहेको छ र यति बेला सरकार परिवर्तनको, पुनर्गठनको कुरा पनि उठिरहेको छ। सरकार फेरबदल गर्न मिल्दैन भनेर वाम गठबन्धनले भनिरहेको अवस्था छ। आजको कार्यक्रममा यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका लागि नेकपा एमालेका सांसद राजेन्द्र पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँगको कुराकानी अगाडि बढाउँ। पाण्डेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब एकाएक दशैं पछाडि वाम गठबन्धन निर्माण भयो र मुलुकको एउटा राजनीतिक परिस्थिति नै अर्कोतर्फ मोडिएको अवस्था छ। अहिले सरकार फेरबदलको कुरा उठिरहँदाखेरि तपाईहरूले गर्न मिल्दैन भनेर दबाब दिइराख्नु भएको छ, त्यो निष्कर्ष निकाल्नु भएको छ, किन?
अब पहिला त अहिलेको संवैधानिक हिसाबले पनि अहिले मिल्दैन। सम्बन्धित पार्टीले, सत्तामा बसेका सम्बन्धित पार्टीका सांसदहरूले के अरे मन्त्रीहरूले राजीनामा दिएको खण्डमा वा सम्बन्धित पार्टीले फिर्ता बोलाएको खण्डमा मात्रै यो सरकारबाट मन्त्रीहरू हट्न सक्छन्। अहिलेको बन्दोबस्त त्यो छ, यो संक्रमणकालीन बन्दोबस्त हो। र फेरि अर्को कुरा, हामीले निर्वाचन तोकिसकेका छौँ र निर्वाचन एकदम निकट भविष्यमै चाँडै नै अब निर्वाचनको कार्यक्रम नै सुरु भइसकेका छ। यस्तो अवस्थामा अहिले मन्त्रीमण्डलको फेरबदल गर्नु भनेको चाहिँ यो निर्वाचनलाई पर धकेल्न खोज्नु, निर्वाचन हुँदै नहुने ठाउँमा पुर्याउन खोज्नु र राष्ट्रमा अस्थिरता निम्त्याउने एउटा महत्त्वपूर्ण चाल हुन सक्छ भन्ने खालको कुरा अनुमान गर्न सकिन्छ। दोस्रो कुरा, यही बीचमा के पनि कुरा आयो भन्दा निर्वाचनको तिथि सार्ने खालका कुराहरू पनि आएका छन्। यसले झन् बढी समस्या पनि निम्त्याउँछ। त्यसो भएको हुनाले हामीले अहिलेको अवस्थामा यो सरकार परिवर्तन गर्ने र निर्वाचनको तिथि सार्ने, पछि सार्ने, यो दुईटै काम निर्वाचन नहुने कामका लागि नहुने र नेपालमा राजनीतिक अस्थिरता फैलाइरहने र संक्रमणको अवधि लाम्याउने, संविधानलाई कार्यान्वयन हुने ठाउँबाट संविधान नै कार्यान्वयन नहुने ठाउँसम्म पुर्याउने यो षड्यन्त्रमूलक गतिविधिलाई गतिविधि अन्तर्गत पर्छन्। यसलाई सहयोग पुग्न सक्छ। एक थरी मान्छेहरूको त्यो चाहना छ। त्यो हुनाले त्यो कामलाई मद्दत पुग्ने काम हामी संविधान बनाउने दलहरूले गर्न हुँदैन भन्ने हिसाबले नै हामीले त्यो भनेका हौँ।
तर उता लोकतान्त्रिक गठबन्धन जो सत्तारूढ दल नेपाली कंग्रेसले चाहिँ अब सत्तामै रहेको माओवादी केन्द्रलाई के भनिरहेको छ भने ऊ सरकारमा पनि बस्ने, प्रमुख प्रतिपक्षी दलसँग गठबन्धन गरेर पनि अगाडि बढ्ने, यो द्वैध चरित्र भयो। त्यसो हुँदा उसलाई सरकारमा बसिरहन चाहिँ त्यति मिल्दो अवस्था छैन भनेर पुनर्गठनको कुरा उठाइरहेको छ र उनीहरूले निर्वाचन चाहिँ कुनै हालतमा हामी सार्दैनौँ भन्ने कुराको ग्यारेन्टी गरिरहँदाखेरि तपाईँहरूले विश्वास गर्न नसक्नु भएको हो?
निर्वाचन त्यसो भएपछि निर्वाचन नसर्ने भन्ने कुरै हुँदैन। यो स्टेप वाइज जाने हो।
र यो
तपाईहरुको शंका चाहिँ केमा हो?
वामहरूको जो तालमेल भयो नि, त्यो तालमेल हुने बित्तिकै नेपाली काङ्ग्रेसका नेताहरूले सिधै के आरोप लाउनु भयो भने हामी तालमेल गरेर चुनावमा जाने भन्ने बित्तिकै सिधै उहाँहरूले के आरोप लाउनु भयो भन्दाखेरि यो त संविधान कार्यान्वयन नगर्ने र यो अधिनायकवादतिर प्रवेश गर्ने, उल्टो हामी यो देशको अस्थिरता सधैँको लागि अन्त्य गर्नुपर्छ र बलियो सरकार दिनुपर्छ, 5 वर्षसम्म एउटै सरकार टिकेर जनताको सेवा गर्ने हुनुपर्छ। त्यो भयो भने मात्रै नेपालको अस्थिरताको अन्त्य पनि हुन्छ, संविधान कार्यान्वयन पनि राम्रोसँग हुन सक्छ र देशको विकास हुन्छ, जनतालाई सुखी बनाउन सकिन्छ। यो हिसाबले हामीले यो वाम तालमेल गरेका हौँ। अब यो वाम तालमेल गर्ने कुरासँगै काङ्ग्रेसका मित्रहरू अत्तालिए। अब यस्तो अत्तालिएर त्यहाँका वरिष्ठ नेताहरूले नै बोले, एकदम यो चाहिँ के अरे अब पुरै यो चाहिँ नि अधिनायकवादतिरको प्रवेश हो यो भन्ने टाइपका शब्दहरू समेत पनि प्रयोग गरे। त्यस हुनाले हामी के लाग्छ भन्दाखेरि उहाँहरूका यी सबै शब्दहरू सुन्दाखेरि पनि कुनै न कुनै बहानामा चुनाव सार्ने षड्यन्त्रमा हुनुहुन्छ उहाँहरू। यो वाम तालमेललाई अझै केही गरेर फुटाउन सकिन्छ कि, भत्काउने ठाउँ छ कि, अलिकति टाइम बाई गर्दा अलिकति लामो समय लिँदाखेरि यहाँभित्र अनेक चर खोजेर बीचमा विभाजन ल्याउन सकिन्छ कि भन्ने दाउपेचमा हुनुहुन्छ उहाँहरू। स्थिति त्यस कारणले पनि शङ्का गर्ने ठाउँ बन्यो।
यो वाम गठबन्धनलाई लिएर अन्य दलहरू तर्सिनेको पछाडि चाहिँ के देख्नुहुन्छ?
त्यो सिधा अर्थ छ, अब हुने निर्वाचनमा यो वाम तालमेलबाट पूर्ण बहुमतको सरकार उस्तै परे 2/3 सरकार बन्न सक्छ र त्यसले संविधान संशोधन गरेर संविधानभित्रका कतिपय यो अस्थिरता जन्माउने खालका दफाहरूलाई पनि संशोधन गर्न, परिवर्तन गर्न पनि सक्छ र यो देशलाई यो नयाँ ढङ्गले वर्षौं वर्षसम्म यो वामपन्थीहरूकै हातबाट मा नेतृत्व गरिरहन सक्छ भनेर उहाँहरू सत्ताबाट कहिल्यै बाहिर हट्न नचाहने, कहिल्यै बाहिर हटेको अनुभव नहुने शक्तिलाई त सत्ताबाट बाहिर बस्दा त मरेतुल्य भइहाल्छ नि, त्यही चिन्ताले उहाँहरूको यो प्रयत्न हो।
जस्तो वाम गठबन्धनको कुरा गर्न चाहन्छु, स्थानीय तहको निर्वाचन तेस्रो चरणको निर्वाचन सम्पन्न हुँदासम्मको कुरा गर्ने हो भने माओवादी केन्द्र र नेकपा एमालेको पनि फरक फरक दिशामै मुख फर्किएको थियो भनौँ, होइन?
हजुर, हो हो
तपाईँहरू एक अर्का बीचमा चाहिँ यो किसिमको तालमेल होला, गठबन्धन बन्ला भन्ने कसैले पनि आंकलनसम्म गर्ने अवस्था थिएन, अछुतो काट्ने अवस्थामा हुनुहुन्थ्यो। एकाएक फेरि यो वाम गठबन्धनको कुरा आयो, यो कसरी मिल्न पुग्यो?
तपाईँले केही मिडियाहरूबाट सुनिरहनु भएको छ, यो प्रयत्न चाहिँ लामै अवधिदेखिको थियो, झन्डै 9-10 वर्ष अगाडिदेखिकै थियो। तर प्रयत्न गर्यो, अलिकति अगाडि बढ्छ, फेरि रोकिन्छ, फेरि कुनै न कुनै कुराले भूमिका खेल्छ, फेरि भत्किन्छ, यस्तो खालको काम हुँदै आएको थियो। र अब स्थानीय निर्वाचन पश्चात हामीले के अनुभव गर्यौँ वामपन्थी पार्टीहरूले भने, फेरि पनि निर्वाचनमा गयौँ भने कुनै पनि राजनीतिक दलको बहुमत आउँदैन। त्यो बहुमत नआएपछि फेरि पनि अस्थिरता रहिरहन्छ र यो 25 वर्षमा 24वटा सरकार बन्न पुग्या जस्तै त्यही खालको सरकार बनाउने भत्काउने बनाउने भत्काउने भइरहन्छ। यसले देशको प्रगति गर्दैन। र हामीले 65 वर्ष लगाएर संविधान सभाको आवाज उठेको 65 वर्ष भयो। 65 वर्ष पश्चात संविधान सभा मार्फत जारी गरिएको जनताको जो संविधान हो, यो संविधानको कार्यान्वयनको पाटो पनि उत्तिकै अप्ठ्यारो बन्न सक्छ। यसले सधैँभरि अस्थिरता निम्त्याउने र हामीलाई सधैँभरि मगन्तीहरूको देश, विदेशी भूमिमा गएर ज्याला गर्नेहरूको देश र यो आर्थिक रूपले कहिल्यै माथि आउन नसक्ने देश, यो सारा प्राकृतिक रिसोर्सेसले भरिपूर्ण भए पनि यो उमो लाग्नै नसक्ने देशको रूपमा फेरि पनि भइरहने स्थिति बन्थ्यो। त्यस कारणले हामीले सोच्यौँ, विगतका कमी कमजोरी पनि रियलाइज गर्यौँ र ल अब सँगै मिलेर जाउँ भन्ने हिसाबले यो सम्भव भएको हो।
अब यो वाम गठबन्धन त बन्यो, एकातिर फेरि पार्टी एकताको कुरा पनि उठिरहेको छ, त्यो चाहिँ सम्भव छ कि छैन?
हजुर, सम्भव छ। सम्भव बनाउनकै लागि अहिले गठबन्धन हो। यो गठबन्धन पश्चात हामी गर्ने पार्टी एकता नै हो।
त्यसो त फेरि अब मङ्सिरमा हुने निर्वाचनको लागि
हजुर,
सिट बाँडफाँडको कुरामा पनि निकै सकस भइरहेको छ।
यो स्वाभाविक हो। यो छुट्टा छुट्टै पार्टी भएर बसेकाहरूको बिचमा यस्ता बेला बखतमा यस्ता अप्ठ्याराहरू हुन्छन्। यो पार्टी छुट्टै भएर हामी वर्षौँदेखि छुट्टै बसेर एउटा छुट्टै कार्यकर्ता, छुट्टै रहनसहन, छुट्टै साङ्गठनिक स्वरूप यसमा बसेको हुनाले केही समयका लागि अप्ठ्यारो हुन सक्छ, तर पनि मिलाउने आँट भयो भने मिल्न सक्छ। मलाई के लाग्छ भने मनमोहन कमरेड र साहना कमरेडको नेतृत्वमा एउटा पार्टी थियो, मार्क्सवादी पार्टी। कमरेड मदन भण्डारीको नेतृत्वमा अर्को पार्टी थियो, नेकपा माले। यो दुईटै पार्टीलाई पनि हामीले मिलाउने बेला त्यस्तै सकस भएको थियो, तर मिल्यो, अगाडि बढ्यो। मनमोहन कमरेडले नेतृत्व गर्नुभयो, देशमा एउटा एमाले लहरायो र 91 सिटसम्म, 205 मध्ये 91 सिटसम्म संसदमा हामीले आर्जन गर्न सफल भयौँ, सत्तामा पुग्यौँ, केही जनपक्षीय कामहरू गरेर देखाउने मौका पनि पायौँ। त्यस हुनाले योबाट हामीले के बुझ्नुपर्छ भने यो अप्ठ्यारो त हुन्छ, तर त्यो अप्ठ्यारोमा खेलेर नै, अप्ठ्यारो अनुभव गरेर अप्ठ्यारोसँग त्यो परिस्थितिसँग जुझ्दै हामीले विगतमा पनि गर्दै आएको छौँ, अहिले पनि गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
यो गठबन्धन र यो तालमेलले कतै एमालेलाई घाटा त लाग्दैन?
यस्तो यो के हुन्छ भन्दाखेरि घाटा नाफाको कुरा होइन, हामी एउटै वाम पार्टी बनाउन जाँदैछौँ भन्ने कुरा हाम्रो एउटा टार्गेट फिक्स गरेर गएपछि, एउटा लक्ष्य फिक्स गरेर गएपछि हामीले घाटा नाफाको कुरा हेर्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। अब मैले माओवादी पार्टीका, माओवादी केन्द्रका नेताहरूसँग पनि कुरा गर्दा उहाँहरू एकदम हार्दिकतापूर्वक अगाडि बढ्न चाहेको देखाएको छु। यद्यपि तल जनताको बिचमा, जनताको पङ्क्तिको बिचमा विगतमा एक अर्काको बिचमा भनाभन थियो, केही समस्याहरू थिए, द्वन्द्वकालमा कतिपय साथीले अप्ठ्यारा अवस्था भोग्नु परेको थियो, ती कुराहरूलाई स्मरण गर्दा समस्या हुन्छ कि जस्तो शङ्का हुन्छ, तर ती कुरालाई अब बिर्सिदिनुपर्छ, अब नयाँ ढङ्गले जानुपर्छ। बलियो वाम पार्टी बनाएर यो देशलाई छोटो अवधिमै परिवर्तन गर्ने, आर्थिक रूपले समृद्ध नेपाल बनाउने, विदेशीको अगाडि झुक्न नपर्ने, हात थाप्नु नपर्ने नेपाल बनाउने काममा हामी लाग्नुपर्छ। घाटा नाफा होइन, नाफा देशलाई हुन्छ, जनतालाई हुन्छ। त्यस हुनाले कुनै एउटा पार्टी, अब नेकपा एमाले पार्टीलाई बाँकी राखिरहने भए पो नोक्सान हुन्छ कि भनौँ, एउटै पार्टी बनाउने कुरामा के नोक्सान हुने?
तर तपाईँले यसो भनिरहँदाखेरि जस्तो स्थानीय तहको निर्वाचनमा नि कतिपय ठाउँमा तालमेल गर्दाखेरि स्थानीय तहमा रहेका नेता तथा कार्यकर्ताहरू असन्तुष्ट बनेका थिए, हैन? अब पनि त्यो अवस्था आयो भने त फेरि
हजुर, यस्तो हुन्छ, यो असन्तुष्ट बन्ने आदि कुराहरू भनेको क्षणिक कुरा हो, केही समयको लागि कुरा हो। जब पार्टीले एउटा ठिक कोर्स लिन्छ, यो राष्ट्र निर्माणको मामिलामा एउटा नयाँ ढङ्गले अगाडि बढ्छ, त्यो बेलामा चाहिँ हामीले के सम्झनुपर्छ भने नहुनेको घरमा पुर्खा बस्न पाउनुभन्दा हुनेको घरमा बाहिर आँगनमै बसेर मागेरै खान पाउँदाखेरि पनि राम्रो हुन्छ। त्यस हुनाले हामीले के भने ठुलो पार्टी, सशक्त पार्टी, देश हाँक्ने पार्टीको एउटा सामान्य कार्यकर्ता भएर बाँच्दा पनि धेरै गौरव हुन्छ। सानो पार्टीको महासचिव भयो भने के गर्नुहुन्छ? केही गर्न सकिन्न। त्यस हुनाले राष्ट्रिय ठाउँमा थान बनाउन पनि सकिन्न। त्यो कुरालाई हामीले ध्यान पुर्याउनुपर्छ र त्यो क्षणिक हुन्छ, केही समयलाई त अलिअलि असन्तुष्टि हुन्छ, त्यो सबै असन्तुष्टि पार्टीले गरेको राम्रो कामलाई हेर्दै समाधान हुँदै जान्छ भन्ने लाग्छ मलाई।
जस्तो विगतको राजनीतिलाई हेर्दाखेरि माओवादी केन्द्र, त्यसमा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चाहिँ अवसरवादी बन्नुभयो।
हजुर,
उहाँले आफ्नो अवसरका लागि, आफ्नो स्वार्थका लागि जस्तो सुकै निर्णय पनि लिन पछि पर्नुहुन्न भन्ने खालको आरोप लागिरहेको थियो। त्यसमा एमालेकै नेताहरूले पनि धेरै पटक भनेका छन्। फेरि यो पटकको वाम गठबन्धन पनि अवसरको रूपमा परिणत भइदियो भने एमालेको लागि त दुर्भाग्य होला नि।
होइन, त्यस्तो कुरा मलाई के जस्तो लाग्दैन। के हुन्छ भने आफ्नो पार्टीहरू छुट्टा छुट्टै भइरहेको बेला आफ्नो पार्टीलाई अस्तित्वमा राख्नको लागि पार्टीको नेतृत्वले बेला बखतमा कसरी आफ्नो पार्टीलाई बचाइराख्ने, सङ्कटको घडीबाट कसरी पार्टीलाई चाहिँ त्यो सङ्कटबाट आफ्नो पार्टीलाई मजबुत बनाउने भन्ने बारेमा सोच्नुपर्छ। त्यो पार्टीको नेताको चरित्र हो। अब त्यही सिलसिलामा कामरेड प्रचण्डबाट पनि कतिपय काम कारबाही भए होलान्। त्यस्तो कुरालाई अब त्यो अब एउटा भाषामा भन्नुहुन्छ भने तपाईँले अवसरवादी, अर्को भाषामा भन्नुहुन्छ भने बुद्धिमत्तापूर्ण नेतृत्व, अब जे जे पनि अर्थ लाग्न सक्छ। र त्यति बेला पार्टीलाई बलियो बनाएर राख्न जरुरी थियो र त्यही हिसाबले उहाँले गर्नुभयो। र त्यसो नगरे भए उहाँहरू पहिले बिलाइसक्नुहुन्थ्यो, आज हाम्रो बिचमा एकता गर्ने स्थिति पनि बन्दैन थियो होला। त्यसो हुनाले उहाँले त्यो अवस्थामा ल्याउनु भएको छ। अब हामीले अवसरवादी भूमिका फेरि पनि हुन्छ कि भनेर शङ्का नगर्दा हुन्छ कि जस्तो लाग्छ मलाई।
यता अलिकति तपाईँ प्रति केन्द्रित हुन चाहन्छु।
हजुर
जस्तो अहिले अब मङ्सिरमा हुने निर्वाचनको लागि भनेर धमाधम उम्मेद्वारको सिफारिस भइरहेको छ।
हजुर,
तपाईँको क्षेत्रबाट तपाईँको नाम सिफारिस नगरिएकोमा तपाईँ आफै पनि असन्तुष्ट हुनुहुन्छ अरे भन्ने कुरा आइरहेको छ नि।
त्यतातिर मैले प्रवेशै गरेको छैन। अब म जतिको मान्छेलाई यो पार्लियामेन्ट्री प्र्याक्टिसभित्र आवश्यक पर्छ कि पर्दैन भनेर पार्टीको त्यत्रो दिग्गज नेताहरूको एउटा टिम छ, त्यो उहाँहरूले सोच्ने कुरा हो। अब राजेन्द्र पाण्डे भनेको 2043 सालमा ज्यान हत्केलामा राखेर पञ्चायतको विरुद्ध एउटा जनपक्षीय राजनीति प्रचार गर्ने र पञ्चायत भत्काउने अभियानमा लागेका मान्छे हो। जिल्ला पञ्चायतको सभापति कुर्सीमा बसेरै इरानको शाहको अन्त्य भयो भने नेपालका शाहहरूको पनि अन्त्य हुनेछ भनेर निरङ्कुशताको विरुद्धमा शङ्खघोष गर्ने मान्छे हो। 3 पटक राजकाज मुद्दा बोकेको, 19 पटक जेल बसेको, अब 4-4 पटक प्रत्यक्ष निर्वाचनमा निर्वाचित भएको मान्छे हो। अब यतिको मान्छे पार्लियामेन्टभित्र पनि केही सीमित सांसदहरूभित्र पर्छु जस्तो लाग्छ मलाई। अब यतिको मान्छे आवश्यक छैन भने ठिकै छ। अब त्यो त के हो त, थकै मार्न पनि सकिन्छ होइन। त्यसो हुनाले यो चाहिँ नेतृत्व पुञ्जले, हाम्रो नेतृत्व पङ्क्तिले विचार गर्ने कुरा हो, मलाई त्यस्तो लाग्छ। त्यसैले यो बारेमा मैले त अरू त्यस्तो दिमागमा केही सोचेको छैन।
भनेपछि तपाईँले स्पष्ट रूपमा बाहिर आफ्ना असन्तुष्टिहरू चाहिँ राख्नु भएको होइन,
त्यस्तो राखेर के फाइदा? म त नेता हुँ, म नेता हुँ, मेरो असन्तुष्टि बाहिर बाहिर राखेर केही अर्थ छ?
तर जिल्लाबाटै
म त्यहाँको पार्टीको जन्मदाता हुँ। म त्यो धादिङमा राजनीति यो भूमिगत पार्टी तात्कालीन कोअर्डिनेसन केन्द्र, माले पार्टी पनि बनिसकेका थिएन, कोअर्डिनेसन केन्द्रको राजनीति लिएर धादिङमा जाँदा म बाहेक अर्को कोही पनि मान्छे थिएन। म बल्ल 18 वर्ष लागेको थिएँ। त्यो बेलादेखि निरन्तर आजसम्म मैले धादिङको माटोमा उभिएर जनतालाई बिउजाउने, जगाउने, तिनीहरूको हितका लागि लड्ने, तिनलाई सुरक्षा दिने, त्यहाँको विकासको निम्ति भूमिका खेल्ने र सिँगै राष्ट्रमा धादिङ भन्ने जिल्लालाई चिनाउने। र तपाईँ दार्चुलामा गएर म धादिङको मान्छे हुँ भन्यो भने दार्चुलाको मान्छेले राजेन्द्र पाण्डेलाई चिन्नुहुन्छ भनेर सोध्छ। ताप्लेजुङको मान्छेमा गएर भन्यो भने त्यहाँ पहिलोचोटि राजेन्द्र पाण्डेको नाम सोध्छ। किनभने त्यो लेभलबाट मैले भूमिका निभाएको छु। स्थिति त्यस्तो छ। त्यसो भएको हुनाले त्यो के आवश्यकता हुन्छ पार्टीले त्यही सोच्ला।
त्यसो हो भने त तपाईँको योगदान भूमिकालाई हेरेर जुन किसिमले एउटा उम्मेद्वारको रूपमा नाम सिफारिस हुनुपर्ने थियो त्यो नहुनुमा पार्टीभित्रको गुट उपगुटको कारण पनि पो हो कि?
अब त्यो चाहिँ तपाईँहरूको मिडिया अथवा अरू बाहिरको विश्लेषकहरूले के विश्लेषण गर्नुहुन्छ त्यो विश्लेषकहरूलाई नै छोडिदिन्छु म है। त्यो के अरे त्यस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो अब पार्टीभित्र अब फरक फरक विचारहरू हुन सक्छ, त्यसलाई मिलाएर लिएर जाने पार्टी नेतृत्वले गर्नुपर्छ। अब पार्टीभित्र अब सधैँभरि गुटलाई निरन्तरता दिँदै जाने हो भने त्यो पार्टी फेरि एकचोटि विखण्डनको ठाउँमा पुग्न सक्छ। त्यसो हुनाले त्यतातिर जानु हुँदैन भन्ने लाग्छ मलाई।
के हुन्छ त अब यो विषयमा पनि त अब निर्णयमा त पुग्नुपर्ने अवस्था छ, निष्कर्षमा पुग्नुपर्ने अवस्था छ। तीमाथि वाम गठबन्धनको रूपमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
हजुर,
पार्टीभित्रै यस्ता कुराहरू मिल्न सकेन भने त गाह्रो होला नि।
यस्तो छ, मलाई के लाग्छ भने अब मैले यो उसमा के अरे मलाई के जिम्मेवारी दिनुपर्छ भन्ने खालको कुरा चाहिँ नेता कमरेडहरूले गर्नुहुनेछ, मलाई त्यस्तो लाग्छ। अब यो
तपाईँ आफैले पनि म यो जिम्मेवारी वहन गर्छु अथवा यसरी म अगाडि बढ्छु भन्न त सक्नु पर्थ्यो कि?
होइन, मलाई त यदि नेता कमरेडहरूले नेतृत्व पङ्क्तिले त गएर तैँले काम गर भन्नुहुन्छ भने म यो प्रदेशको मुख्यमन्त्री बन्न चाहन्छु र मेरो स्ट्याटसले पनि दिन्छ, मेरो अनुभवले पनि दिन्छ। मेरो अनुभवको मान्छे, यतिको अनुभवको मान्छे कोही प्रदेशमा चुनाव लड्न खोजिरहेको पनि देखिँदैन। त्यसो हुनाले त्यो काम चाहिँ गर्न पर्छ कि जस्तो लाग्छ मलाई। साथीहरूले सुझाव दिइरहनु भएको छ।
यदि त्यसो हो भने तपाईँले त्यो प्रदेशमा जित सुनिश्चित गरेर मुख्यमन्त्री बन्न सक्ने अवस्था देख्नुहुन्छ?
देख्छु।
आधारहरू चाहिँ केही बनाउनु भएको छ अथवा त्यसको लागि के के छन् आधारहरू?
आधार त तपाईँ प्रष्टै छ। एक त मुख्यमन्त्री बन्नको लागि यो प्रदेशमा तपाईँले लोकल इलेक्सनकै पनि रिजल्ट हेर्नुहोस्, हामी एक्लै राम्रो मतमा छौँ, एक नम्बर कुरा। अब दोस्रो कुरा के अरे अब यो लोकल इलेक्सन पश्चात पनि अब अहिले झन् वाम तालमेल हुँदा त्यसको रिजल्ट झन् थप हुने नै भयो, एक अर्कामा मिलेर उठेपछि। त्यसो भएको हुनाले हामी दुईवटा राजनीतिक दल मिलेपछि त मलाई त यो प्रदेशबाट नेपाली काङ्ग्रेस सहितको अब उहाँहरूको लोकतान्त्रिक गठबन्धन भनौँ, त्यो गठबन्धनले जित्ने सिट त एकदमै कम पो देख्छु त म त।
भनेपछि बलियो अवस्थामा हुनुहुन्छ।
हजुर हजुर
पाण्डेज्यू, अब तपाईँसँग कुराकानी गरिरहँदाखेरि पछिल्लो समय अर्को एउटा विषय पनि तपाईँसँग नराखिकन मैले सकिनँ, होइन, सोध्नै पर्ने हुन्छ।
हजुर हजुर
जस्तो डाक्टर गोविन्द केसी पछिल्लो 13औं पटक अहिले एक हप्तादेखि आमरण अनसनमा हुनुहुन्छ। चिकित्सा शिक्षा विधेयकमा चाहिँ उहाँले आफ्ना केही मागहरू तेर्स्याइराख्नु भएको छ, चिकित्सा शिक्षा सुधारको माग राखिराख्नु भएको छ।
हजुर हजुर।
यही क्रममा मनमोहन मेडिकल कलेजमा तपाईँको नाम जोडिएको हुँदा उहाँको डाक्टर गोविन्द केसीको माग सम्बोधनमा तपाईँलाई बाधकको रूपमा हेर्ने गरिएको छ नि।
अब एउटा कुरा म तपाईँलाई के भन्छु भने डाक्टर गोविन्द केसी को हुन् पहिला त्यो पनि बुझ्नु पर्यो। कहिले उनी गोपाल खड्कालाई हटाउनुपर्छ भन्छन्, कहिले के भन्छन्। उनका माग त राजनीतिक छन्। राजनीतिक माग माग्ने मान्छेहरूको कुरा त आफ्नो आफ्नो खुसीको कुरा हो नि, होइन र? माग माग्नु, कसैले सरकारले दिए लिनु, अनि सरकारमाथि नै शासन गर्छु एउटा मान्छेले भन्ने खालको कुरा चाहिँ त्यो अत्यन्त गलत कुरा हो। यो देशलाई हानि गराउने कुरा हो। त्यसो हुनाले मैले यहाँभन्दा बढ्ता धेरै भन्न चाहन्न। गोविन्द केसीले अरू कुरा गर्नुभन्दा टिचिङ हस्पिटल नै सुधारे हुन्थ्यो, त्यहीँभित्रको उपचारलाई राम्रो गरिदिए हुन्थ्यो, आफू बसेको अर्थोपेडिक सेक्सनलाई नै राम्रो बनाइदिए हुन्थ्यो। यो देश सुधार्छु भनेर 10 किसिमका माग तेर्स्याएर हिँड्नु र दिनको दिन माग थप्दै जाने उहाँको जे देखिएको छ त्यसले गर्दाखेरि मलाई के लाग्छ भने उहाँ आफूबाट होइन कहीँ अन्यत्र ठाउँबाट सञ्चालित मान्छे हुनुहुन्छ भन्ने देखिन्छ।
उहाँले उठाएका कतिपय मुद्दामा चाहिँ फेरि आम सर्वसाधारण विभिन्न सङ्घ संस्था भनौँ अथवा हुन्छ नि धेरै जनमानसको चाहिँ सहयोग समर्थन रहेको देखिन्छ। यसलाई चाहिँ कसरी हेर्ने त?
यो जनमत सङ्ग्रह गरेर हेरौँ न उहाँको माग कति राम्रो कति नराम्रो भनेर। दुई चारजनाले फेसबुकमा यसो हालेर केही मान्छेहरूले यसो माइती घर मण्डलामा गएर उभिया नै यो नै देशै हो भनेर ठान्न त भएन नि।
जस्तो
उहाँका माग दूरदराजमा मेडिकल कलेज खोल्नुपर्छ भनेर सस्तो लोकप्रियताका लागि बोल्नुहुन्छ। डोल्पामा मेडिकल कलेज खुल्छ, मेडिकल कलेज खोल्नको लागि 300 बेडको हस्पिटल चाहिन्छ, 180 जना बिरामी चाहिन्छ। त्यो डोल्पामा 180 जना बिरामी हरेक दिन बेडमा पाइन्छ। डोल्पामा पढाउनु कोही प्रोफेसर जान्छन्? नहुने नहुने कुरा बोलेर सस्तो लोकप्रियता। म पनि भन्दैछु 1 रुपियाँ पाथी चामल दिनुपर्छ राज्यले जनतालाई, सबलाई गरिबलाई दिनुपर्छ 1 रुपियाँ पाथी चामल। के हुन्छ? म पनि अनसन बसौँ यस्तै कुरा लिएर?
ग्रामीण क्षेत्रमा मेडिकल कलेज खोल्नुपर्छ भन्नु नै त गलत होइन होला नि त।
कहाँबाट सम्भव छ? असम्भव कुरा बोल्नु चाहिँ त्यो उडन्ते कुरा बोलेर कहीँ सम्भव हुन्छ? तपाईँ काठमाडौँको मेडिकल कलेजमा पढाउने प्रोफेसर पाइँदैन, इन्डियाबाट ल्याउनुपर्छ, खडे बाबा भनेर प्रचार गरिन्छ पत्रिकाहरूले।
तर मेडिकल कलेजहरूले गरेको जुन एक किसिमको मोनोपोली छ, त्यो चाहिँ उहाँले जुन कुरा गर्नुभएको छ नि,
होइन, त्यो मेडिकल कलेजहरूले मोनोपोली गरे, तपाईँलाई थाहा छ, नयाँ आएन भने त मोनोपोली झन् बढ्छ। उहाँ त आउनै हुँदैन भन्नुहुन्छ, मोनोपोली झन् बढ्छ। अहिले तपाईँलाई थाहा छ सरकारले 42 लाख ल्याउ म पढाउ भन्छ, त्यो 42 लाखको चाहिँ बिल दिन्छन्, बाँकी अरू त्यहाँ 40 लाख रुपियाँ त्यहाँ गएर फलानु सहकारीको फलानु व्यक्तिको खातामा हालेर आऊ, अनि यो 42 लाखको बिल दिन्छु भन्छ मेडिकल कलेजहरूले। त्यो कुरा कसलाई थाहा छैन। र गोविन्द केसीको अनसनले झन् बढी महँगो बनाइदिएको छ। नयाँ कलेज आएनन्, कम्पिटिसन भएन भने झन् महँगो भएन।
भनेपछि भएका कलेजहरूले सिन्डिकेट लाउन खोजेका हुन् भन्नु खोज्नु भएको हो।
एकदम एकदम सुन्नुहोस्, भएका कलेजलाई सिन्डिकेट लाउन खोजियो र नेपालमा गज्याङ मज्याङ यही विद्यार्थी भर्नाको बेलामा अनसन बसेर गज्याङ मज्याङ सिर्जना गरेपछि विद्यार्थी जतिलाई सबैलाई विदेश जाने स्थिति बनाइयो। 3000 विद्यार्थी हरेक वर्ष जान्छन्, 15 अर्ब पैसा विदेश जान्छ। यसले राष्ट्रलाई फाइदा भएको छ?
नयाँ मेडिकल कलेज आयो भने चाहिँ त्यो कुराहरू हुन्न।
नयाँ मेडिकल कलेज आयो भने निश्चय पनि मेडिकल कलेजहरूको बिचमा प्रतिस्पर्धा त हुन्छ। आफ्नो कलेजतिर आकर्षित गर्नलाई उसले फी घटाउनु पर्ला, पढाइ राम्रो गर्नु पर्ला, प्रोफेसरहरू राम्रा राख्नु पर्ला, उपचार सेवा राम्रो दिनु पर्ला, यी सब कुरामा लाग्नु पर्यो नि, होइन र?
त्यसो भने डाक्टर गोविन्द केसीले नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिनुहुन्न भन्ने जुन अडान लिइराख्नु भएको छ, यसको पछाडि तपाईँ के देख्नुहुन्छ?
यसको पछाडि बङ्गलादेश र चाइना इन्डियातिर मेडिकल विद्यार्थी पढ्न पठाउने एजेन्टहरूको हात छ उहाँको अनसन।
अर्को कुरा, उहाँले भ्रष्टाचार विरुद्ध पनि अभियान छेडिराख्नु भएको छ, यो त ठिक हो नि होइन र?
हजुर, भ्रष्टाचार विरुद्ध अभियान छेडेको ठिक छ। पहिला उहाँ कुन ठाउँको, उहाँ तलबे मान्छे हो कि? पहिला उहाँले राजीनामा गरेर बाहिर आउनु पर्यो। उहाँ तलब खाने कर्मचारी अनि बिरामीको उपचार गर्छु भनेर उहाँ नियुक्ति पाउनु भएको छ। उहाँले उपचार गर्ने दिनमा उहाँ उपचार नगरिकन अनसन बस्नु त्यो चाहिँ अन्याय हो कि होइन? उहाँको तर्फबाट उपचार नपाएर बिरामी मरिरहेका होलान्, त्यो चाहिँ अन्याय होइन? त्यतातिर कसैले सोचेको छ अहिलेसम्म?
कुनै पनि व्यक्तिले कुनै पनि कुराको सुधारको माग राख्दै अनसन बस्न पाउनु त उसको स्वतन्त्र अधिकार हो नि, होइन र?
पाउँछ, पाउँछ। उहाँ एउटा सामान्य व्यक्ति होइन, उहाँ त्रिभुवन विश्वविद्यालयको एउटा प्रोफेसर हो, उहाँ महिनावारी तलबे कर्मचारी हो। तलबे कर्मचारीले आफ्नो संस्थाको अनुशासनमा बस्नु पर्दैन? नेपाल सरकारले उहाँलाई अनसन बस भनेर नियुक्ति दिया हो। अब कुनै पनि कमजोरी भयो भने अनसन बस्ने जिम्मा चाहिँ तपाईँको भनेर नियुक्ति दिया त होइन होला नि।
13औं पटक अनसनमा हुनुहुन्छ, उहाँको पटक पटक अनसन तोडिँदै फेरि अनसन बस्ने क्रम जारी छ।
हजुर,
यो यस्तै अवस्था रहिरह्यो भने के होला त?
यो उहाँले केही हुँदैन। अब यो चुनाव हुन्छ, एउटा स्थायी बलियो सरकार आउँछ, अहिलेको जस्तो यो खिचडी सरकार हुँदैन। त्यो नयाँ सरकार आइसकेपछि उहाँको अनसनको कुनै महत्त्व रहँदैन। अहिले उहाँले गर्दै आएको अनसन, उहाँ आफैले अनसन बस्नुभयो, माथेमा कार्यदल बनाउनु पर्यो भन्नुभयो, बन्यो, त्यसले एउटा सुझाव दियो, चिकित्सा शिक्षा एउटा विधेयक आउनु पर्यो भन्नुभयो, त्यो आयो, त्यो संसदमा आयो। हामीले एकदम धेरै कुरा विचार गरेर उहाँका धेरै भनाइलाई समेटेर चाहिँ नि पास गरेर संसदमा प्रवेश गऱ्यौँ। फेरि पनि उहाँलाई भएन, फेरि अनसन बसिरहनु भएको छ। अब केही दिनमा संसदको अवधि सिद्धिन्छ, यो 28 गतेबाट संसदको अवधि सिद्धिन्छ।
उहाँले यो 13 चोटि गरे अनसनको उपलब्धि एउटा शिक्षा विधेयक हो, त्यो पनि समाप्त हुन्छ, जिरो लेभलमा पुग्छ। नयाँ सरकारले के नीति ल्याउँछ, कसरी जान्छ, त्यो नयाँ सरकारको कुरा हो। अब केन्द्रले मात्रै गर्दैन, अब प्रदेश सरकार बन्छ, प्रदेशले आफ्नो प्रदेशको लागि छुट्टै कानुन बनाउँछ, केन्द्रको कानुनमा भर पर्नुपर्छ भन्ने छैन। प्रदेशमा छुट्टै विश्वविद्यालय खुल्छन्, प्रदेशमा छुट्टै मेडिकल कलेजहरू खुल्छन्, केन्द्रमा छुट्टै हुन्छन्, नीति नै बेग्ला बेग्लै भएर जान्छ। त्यसो हुनाले उहाँका यो अनसन अब जम्मा जम्मी आज 25 गते, 26, 27, 28 3 दिन हो। उहाँका माग सम्बोधन भए भयो, भएन भने सिद्धियो।
हुन्छ, यो समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि समय दिनुभयो, यो मिडियामा बोलाएर बोल्ने अवसर दिनुभयो, इमेजलाई मेरो तर्फबाट धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद राजेन्द्र पाण्डे। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्र बुकेश र अनिसलाई धेरै धेरै धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।